Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर गोविन्द पोखरेलसँग। उहाँसँग चाहिँ नि नेपाली कङ्ग्रेसको आन्तरिक झमेलाको बारेमा चर्चा गर्नेछौँ। हामी यति धेरै त्यो पार्टीको बैठक चाहिँ नि सरेको छ, त्यो गर्नको लागि पनि कठिन कठिन भइराखेको छ। तालिका आउँछ, बैठक बस्दैन। विशेष महाधिवेशन भनेर माग गरिएको छ, तर मिति तय भएको छैन। नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने कि अथवा कार्य समितिको कार्य अवधि थप गर्ने कि नगर्ने कि विश्राममा बस्नुभएको सभापति शेरबहादुर देउवा नै पूर्ण सभापति हो कि पूर्णबहादुर खड्का हो कि नेपाली कङ्ग्रेस पार्टी यति धेरै अलमलमा सायद पहिले थिएन होला, यसपटक त्यति धेरै अलमलमा छ र यति धेरै मानिसहरूले प्रश्न गरेका छन् कि यस्तो झगडा गरेर बस्नुभन्दा त बरु फुटेकै बेस भनेर। काङ्ग्रेस पार्टीमा फुट्ने भन्ने कुरा त्यति सजिलो छैन, यसका फुटेका इतिहास पनि निकै कम मात्र रहेका छन्, तर अहिले सहजै मानिसहरूले बरु फुट्ने हुन्थ्यो भन्न थालेका छन्। त कङ्ग्रेस पार्टी के सोचिरहेको छ यस मानेमा पनि यो चर्चा गर्नुपर्ने विषय भएको छ कि राष्ट्रिय मुद्दाहरू यति पेचिला छन्, फागुनको चुनाव हुन्छ कि हुँदैन, हुँदा कसरी हुन्छ, एमाले दुईवटा मुद्दा बोकेर हिँडेको छ, दल दर्ता पनि गरिरहेको छ, संसद पुनर्स्थापनको मुद्दा पनि दर्ता गरिराखेको छ। काङ्ग्रेस के हो, काङ्ग्रेसको लाइन के हो? जहिले पनि सङ्कट पर्दा काङ्ग्रेसले एउटा धार दिने गर्दथ्यो, तर अहिले काङ्ग्रेसलाई धार दिने मानिस चाहिँ नि चाहिएको छ। यो किन भइराखेको छ? आज हामी उहाँसँग राष्ट्रिय राजनीतिक त कुरा गरि नै हाल्छौँ, तर मूलत नेपाली कङ्ग्रेसको यो अलमलको बारेमा चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, जय नेपाल।
कहिलेकाहीँ चाहिँ यस्तो लाग्दैन डाक्टर साहब कि हामी चाहिँ बर्बाद भयौँ, बिग्रियौँ, न अगाडि बढ्न सक्ने न पछाडि सक्ने। यो नदी तर्दै जाँदा बिचमा पुग्यो भने बडा अप्ठ्यारो हुन्छ नि, पछाडि फर्किने पनि नसक्ने, पार लाउन पनि नसक्ने, भुमरीमा फस्यो भन्ने लागिराखेको छ।
अहिले तपाईँले भने जस्तै अलिकति काङ्ग्रेसको जुन इतिहास थियो पहिला एकदम सङ्कटको बेलामा, जस्तै सायद गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापनको एजेन्डा त्यो एन्टी करेन्ट थियो नि, पब्लिकले पताउँदै नपताउने, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने, त्यो जङ्गलमा भएको माओवादीलाई ल्याएर संसदभित्र छिराउने, अथवा 46 सालमा गणेश मान्जीले कम्युनिस्टहरू एकै मिलेर आउनुहोस् तपाईँहरू, टुक्रा टुक्रा नआउनुहोस् भनेर वाम गठबन्धन बनाइदिने र बहुदलीय प्रजातन्त्र चाहिँ स्थापना गर्ने लगायतका थुप्रै क्षणमा चाहिँ काङ्ग्रेसले आफ्नो आन्तरिक राजनीतिभन्दा पनि देशको राजनीतिलाई बोकेर हिँडेको थियो।
हो।
हो, काङ्ग्रेसभित्र भए अब शेरबहादुर देउवाले नै पार्टी फुटाल्नुभयो, विभिन्न काण्डहरू नभएका छैनन्। अब 42 सालको सत्याग्रहमा पनि दुईटा ग्रुप भयो, गर्ने नगर्ने होइन, सशस्त्र क्रान्तिमा पनि सुवर्ण शमशेर बीपीको चाहिँ विचार फरक पर्यो। यी सबै त पार्टीको आन्तरिक व्यवस्थापनमा यस्ता समस्या देखिएका हुन् पहिला पनि, अहिले मात्रै होइन। तर अहिलेको सन्दर्भ फरक छ। पहिला हामी कुनै एउटा संस्थासित लड्थ्यौँ, राज संस्था थियो अथवा अलोकतान्त्रिक संस्था थियो, त्योसित लड्थ्यौँ भनेपछि अहिले हामी कोसित लड्ने त? अहिले त हामीले लड्नुपर्ने कुनै त्यस्तो हुन त अब सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, विशेष परिस्थितिमा जेनजीको आन्दोलनमा हाम्रै राष्ट्रपति अब काङ्ग्रेसकैले निर्वाचित गरेको, अब काङ्ग्रेसको पुरानो नेता अहिले त राष्ट्रपति हुनुहुन्छ, सम्मानित राष्ट्रपतिले उहाँलाई चाहिँ मनोनित गर्नुभयो। अब हामी अहिले कोसित लड्ने हो त? हाम्रो कुनै फ्रन्टमा हामीले लड्नुपर्ने छैन। अहिले लड्नुपर्ने भनेको के हो भने हामी काङ्ग्रेस बलियो बनाएर जुन देशमा अहिले अशान्ति भएको छ, यहाँ चाहिँ तपाईँले कस्तो अवस्था हामी कस्तोमा छौँ भनेदेखि अर्थशास्त्रको सिद्धान्त अनुसार, स्वतन्त्रताको सिद्धान्त अनुसार व्यक्तिको सम्पत्तिको सुरक्षा गरिदिने जिम्मा राज्यको हुन्छ कर तिरेपछि।
एक, त्यो राज्यले सुरक्षा दिएन, दियो त दिएन नि, उद्योग त दिएन, राज्यले सुरक्षा दिएन।
दिएन,
दोस्रो कुरा राजनीतिक नेतृत्वले गर्छ भने राजनीतिक नेतृत्व आरोप लागेको छ कुट उसुल्ने, चन्दा माग्ने, दुःख दिने थियो। तेस्रो समाजले प्रोटेक्ट गर्थ्यो, किन समाजले त त्यो गरी खाने वर्ग होइन, त्यस्तो मेहनत गर्ने वर्गलाई त गर्थ्यो नि। अब अहिले के भने ठुलो घर, ठुलो गाडी, ठुलो उद्योग देख्यो कि आगो लगाउन जाने भयो समाज, युवा नै जाने भयो।
जाने भए,
भन्दाखेरि यो यस्तो सामाजिक मनोभाव हेर्नुभयो भनेदेखि तपाईँले 2 करोड रुपियाँ मैले नेपालमा किन लगानी गर्ने भन्ने एउटा डर छ मान्छेमा, त्रास छ, त्यो किम कर्तव्य विमूढ भएर बसेको छ मान्छे, आत्मबल कमजोर भएछ, जसले सम्पत्ति आर्जन गरेर राज्यलाई कर तिर्ने, राज्य चल्ने त्यहाँबाट हो। अब यस्तो अवस्थामा यो जुन दर्शन बोकेको काङ्ग्रेस अहिलेको कन्टेक्स्टमा एउटा लोक कल्याणकारी राज्यसहित उदार अर्थतन्त्र बोकेको काङ्ग्रेसले ती सबै मुद्दा बिर्सेर आन्तरिक पार्टीको निर्वाचनमा को नेता बन्ने अथवा आफ्नो आफ्नो प्रभुत्व कायम राखिराख्ने, तलकाले जेसुकै भनुन्, जस्तै 54% हस्ताक्षर त गरेछन् नि, त्यो सम्मान त गर्नु पऱ्यो नि, तिनीहरूलाई अपमान गर्नु त मिलेन।
गरेछन्,
आखिर काङ्ग्रेस भनेको त भुइँ मान्छेको प्रतिनिधित्व गर्ने पार्टी हो। तपाईँले के सोध्नुपर्छ भने काठमाडौँमा बस्ने बुद्धिजीवीहरूसित तपाईँले सरकार चलाउनलाई सुझाव माग्ने हो, पार्टी चलाउनलाई होइन। पार्टी चलाउनलाई सुझाव माग्ने त्यो सप्तरीको, त्यो बाजुराको, त्यो सङ्खुवासभाको मान्छेको कुरा सुनेर पार्टी चलाउने हो, भुइँ मान्छेको कुरा सुनेर चलाउने।
भुइँ मान्छेको कुरा सुन्ने
सरकार कसरी डेलिभर गर्छ भन्ने कुरा बुद्धिजीवीको कुरा सुन्ने हो, प्रोफेसर ल्याउनुहोस्, विज्ञ ल्याउनुहोस्, टेक्नोक्रेट ल्याउनुहोस्।
एक्सपर्ट चाहियो नि त्यहाँ त।
तर पार्टीलाई कसरी लाने भने त भुइँ मान्छे, किन प्रजातन्त्र भनेको तिनीको कुरा हो नि त, लोकतन्त्र भनेको। त्यस कारणले हामी अहिले न 54% भुइँ मान्छेका कुरा सुन्छौँ होइन, न विज्ञहरूको कुरा सुन्छौँ, न देशको समस्या हेर्छौँ। अब हामी आफैभित्र रुमलिएका छौँ। तर अब यहाँले भने जस्तै त्यही यो
यो रुमल लिँदाखेरि चाहिँ त अलि दिन त मान्छेले छुट पनि दिन्छ, ठिकै छ, कहिलेकाहीँ यस्तो विवादहरू पर्छ र विवादबाटै एउटा निष्कास पनि निस्कन्छ भनेर, तर त्यसको पनि हद हुन्छ नि त।
दिन्छ।
यसले नेपाली कङ्ग्रेस भन्ने पार्टी नै असान्दर्भिक चाहिँ नि बनाइदिँदैन।
यो मनोविज्ञान हेर्नुहुन्छ भने यो कम्युनिस्टहरूसित सङ्गत गर्दा गर्दा हामी इन्फ्लेक्सिबल भयौँ। कम्युनिस्टहरू हामी देख्छौँ नेपालमा माओवाद अथवा माओ विचारधारा, अब के फरक छ त्यो माओवाद र विचारधारा शाब्दिक रूपमा? त्यसैमा फुट्ने हो नि त कम्युनिस्टहरू होइन?
त्यही त।
अथवा महाकाली सन्धिलाई कसरी हेर्ने अथवा सम्झौता गर्ने, साना साना राष्ट्रिय मुद्दामा जसले चाहिँ सम्झौताका मुद्दामा होइन, ठुलो मुद्दामा होइन नि, उनीहरू फुट्छन् नि। हामी पनि के भने आफ्नो अडान नछोड्नेमा गयौँ हामी, त्यो भएन।
ए फ्लेक्सिबल जुन थियो काङ्ग्रेस, त्यो इलास्टिसिटी भनौँ न, त्यो चाहिँ अब कमजोर हुँदै।
हो, त्यो देखिएन। अब अहिले चाहिँ माग के छ विशेष महाधिवेशनवालाको, तपाईँहरूले नियमित सुरु गर्नु हो भने हामी विशेष गर्दैनौँ भन्ने छ। उता फेरि एउटा ग्रुपको के छ, विशेष सुरु गर्ने तर बिचमा रोकेर, नियमित सुरु गर्ने, बिचमा रोकेर फेरि निर्वाचनपछि गर्ने, किनभने राष्ट्रिय भोलि पार्टी हाम्रो भए पनि सरकार अर्कालाई दिए त राज्य नै अर्कालाई दिए के हुन्छ, उहाँहरूको पनि तर्क एक ठाउँमा ठिकै होला होइन। त्यस कारणले तर यसको कम्प्रोमाइज त आउँछ नि सोलुसन त, किन
तपाईँले यसमा ठ्याक्कै ठ्याक्कै देखेको चाहिँ नि, अब यसमा त धेरै लामो बहस छ नि त, महिना डेढ महिनादेखि त बैठकै चलिराखेको छ भने कति बहस भयो होला नि होइन। तर कस्तो हो नि, यो कुनै के पिनेर चाहिँ नि के आउँदैन भने जस्तो, अब जति बहस गर्दा नि नआएको निकास हो नि त। तपाईँले हेर्दैको ठ्याक्कै यसको सल्युसन चाहिँ के हो त?
होइन। यसको सोलुसन एउटा, किन हामी 4 वर्ष पुग्यो, अब महाधिवेशन सुरु गरिदिउँ र 2072 सालमा सुशील कोइराला जीवितै रहँदाखेरि सायद माघ 7 गतेबाट सुरु गरेर माघ 25 गते हामीले सम्पन्न गरेका थियौँ जिल्ला अधिवेशनभरि, सङ्घीय मात्रै बाँकी थियो। त्यस कारणले अहिले पनि वास्तवमा जस्तै अहिले युवा पदाधिकारी हुनुहुन्छ, दुईटा महामन्त्री, उपसभापति, सहमहामन्त्री, अहिले त आइटीको युग छ होइन। म त फेरि पनि भन्छु, जस्तै तपाईँले अहिले आज पर्सि केन्द्रीय समितिले ल मङ्सिर 15 गतेदेखि एक हप्ता वडामै क्रियाशील रिन्यू गर्ने, नयाँ बनाउने भनेर भनिदिनु सकिन्छ। जिल्ला कार्य समितिलाई, क्षेत्रीय कार्य समिति, गाउँपालिका एउटा निर्देशन दिनुहोस्, तपाईँ सबै वडामा मेला लाग्नुहोस्। काङ्ग्रेसको मेला लागिरहेछ, 6743 वडामा काङ्ग्रेसको भेला छ, त्यहाँ नयाँ क्रियाशील सदस्य दिने, रिन्यू गर्ने, IT छ, त्यहाँ ल्यापटप होला, कसैको कसैको मोबाइल होला, आखिर फोन नलाग्ने त 95% वडामा त फोन लाग्छ होइन।
लाग्छ,
त्यहाँ चाहिँ फोनैबाट अपडेट गरिदिनुहोस्, हाम्रो एप्स डेभलप गरेको छ, अनलाइन छ भने तपाईँको मङ्सिरको 25सम्म तपाईँले क्रियाशील सदस्य रिन्यू सबै भ्याउनुहुन्छ। अब एक हप्ता राखिदिनुहोस्, तपाईँको विवाद होला कुनै ठाउँ, नपाए मलाई दिएन भने एक हप्तामा समाधान गर्नुहोस्, पार्टीको ठुलै टिम बनाउनुहोस् होइन, विवादसम्म गर्नुहोस्।
विवाद भएको ठाउँ
अनि तपाईँले पुस 1 गतेदेखि महाधिवेशन गर्न सुरु भयो भने ती 3 दिन बिचमा आज वडामा गर्ने, 3 दिनपछि पालिकामा गर्ने, 3 दिनपछि क्षेत्रमा गऱ्यो भने तपाईँ पुस मसान्तमा महाधिवेशन सक्नुहुन्छ, सकिन्छ।
नियमित महाधिवेशन नै
तर त्यो भोग चाहियो नि, त्यो गर्नलाई चाहिँ त्यो किसिमले प्रक्रियागत रूपले, प्रविधि रूपले, कन्भिन्सिङ रूपले जानु पर्यो नि त।
मतलब चाहिँ त्यसो भन्दाखेरि त्यो 54%ले गरेको हस्ताक्षर जसले विशेष महाधिवेशन माग गर्यो,
होइन, उहाँहरूको माग के छ, नियमित हुनु पर्यो। यदि नियमित गरेनौँ भने विशेष चाहिन्छ भने उहाँहरूले, त्यहाँ मागै त्यो छ
विशेष नै चाहिन्छ भन्ने होइन, नियमित गरे पनि भयो।
होइन। भयो
नियमित गर्नको लागि चाहिँ प्रक्रियागत ढङ्गबाट समय अलिकति अभाव हुने भयो भने चाहिँ 4-6 महिना थप्ने।
होइन, तपाईँ समय हुन्थ्यो होला पहिले, तर मैले भने 72 सालमा त त्यति यति IT पनि अझ प्रयोग भइसकेको थिएन। चाहेमा यत्रो त्यो
यो चाहेमा भने यो चाहिँ कसले चाहनुपर्ने हो?
होइन होल मैले एक दुईजनालाई भन्दैन।
मतलब जस्तै व्यक्तित्वको यसमा सभापति शेरबहादुर देउवाले चाहने हो कि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले चाहने हो कि महामन्त्रीहरूले चाहने हो कि सहमहामन्त्रीले कि या सिङ्गो कार्य समितिले कि?
अब कार्यवाहक सभा होइन होइन सैद्धान्तिक रूपले सभापतिले कार्यवाहक सभापति दिइसक्नु भएको छ। यो कार्यवाहक सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू, हामी केन्द्रीय सदस्यहरू अथवा जुन क्रियाशील सदस्यको कामको लागि खटिनुभएको केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू, क्षेत्रीय प्रदेश सभापतिहरू होइन, उहाँहरूले चाहिँ यो प्रक्रिया सुरु गर्छौँ भनेर पार्टीलाई कन्भिन्सिङ वेमा प्रोग्राम राख्नुभयो भने महाधिवेशन अहिले पनि सम्भव छ।
यसमा महाधिवेशन विलम्ब गर्नुमा सभापति शेरबहादुर देउवा जो एउटा अल्प विराममा हुनुहुन्छ भन्नुहोस् न होइन, उहाँ कति बाधक हो?
अहिले त अब सैद्धान्तिक रूपले तपाईँले अब पर्दा पछाडि उहाँले खेल्नु भएको छ भन्ने आरोप होलान्, तर उहाँ त हुनुहुन्न नि अहिले त। त्यहाँ त कार्यवाहक सभापतिले जिम्मेवारी दिएर जानुभएको छ, उहाँ केन्द्रीय समितिको बैठकमा आउनु भएको छैन। अब उहाँले रोकिरहनु भएको छ भन्ने कुरा चाहिँ अब तपाईँले औपचारिक रूपमा आरोप लगाउन सक्नुहुन्न। उहाँलाई चाहिँ
ए त्यसरी दोषारोपण गर्न
औपचारिक रूपमा मिलेन नि। उहाँले त अब उहाँले खै बाहिर केही बोल्नु पनि भएको छैन। तपाईँले त अब अहिले कार्यवाहक सभापतिलाई समात्नु पऱ्यो नि। अहिले त हामीले कार्यवाहक सभापतिलाई समात्नु पऱ्यो, उपसभापतिलाई समात्नु पऱ्यो, महामन्त्रीहरूलाई, सहमहामन्त्रीहरूलाई समात्नु पऱ्यो। किन तपाईँहरूले चाहिँ यो समयमा गर्ने तालिका ल्याएर बहस गर्नु नहुनु पऱ्यो नि हामीले।
एउटा कार्यतालिका कार्यवाहक सभापतिजीले ल्याएर मङ्सिरको मसान्तमा या पुसको चाहिँ नि कुनै एउटा सुनो घमाइलो दिनमा, घाम लागेको दिनमा चाहिँ हामी महाधिवेशन गर्ने भनेर भन्नुभयो भने चाहिँ कुरा मिल्छ?
मेरो विचारमा मिल्छ। अहिले मैले सुनेको छु लगभग भोलिको बैठकमा त्यही किसिमको कार्यतालिका आउँछ भन्ने अहिले बजारको हल्ला छ।
मैले यो हस्ताक्षरकर्ता साथीहरूको कुरा सुन्दा उहाँहरू चाहिँ के भनेर सुने भने हामीलाई कार्यतालिका चाहिए होइन, हामीलाई महाधिवेशन चाहिए हो भनेर।
होइन, अब ए बाबा, पहिला त केन्द्रीय समितिमा ल्याएर पेश गरेको कार्यतालिका केन्द्रीय समितिले पास गरेपछि त विश्वास गर्नु पऱ्यो नि। कुनै एकजना व्यक्तिले होइन, केन्द्रीय समिति होल केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि त त्यो निर्णय त अनि कार्यान्वयन हुन्छ भन्ने विश्वास त राख्नुपर्छ हामीले। त्यति चाहिँ आफ्नै पार्टीमा त्यति चाहिँ ट्रस्ट चाहिँ गर्नुपर्छ।
ए अविश्वासको पनि एउटा लेभल हुन्छ नि।
अविश्वासको पनि, किनभने यो यस्तो यस्तो गरेर आउनाले अविश्वासको लेभल हो। त्यो अविश्वासको लेभल चिर्नलाई त केन्द्रीय कमिटीले एप्रुभ गरेको कार्यतालिका भोलि मानेन भने त अब पुस 28 सम्म विशेष महाधिवेशनवालाहरूको समय छ, पुस 27 गते चाहिँ हामीले महाधिवेशन सक्छौँ भनेर कार्यतालिका ल्याएर त मान्न पऱ्यो नि उहाँहरू पनि।
यसमा मैले एउटा कुरा चाहिँ अलिकति क्लियर हुनु खोजेको त तपाईँ पनि केन्द्रीय समितिको सदस्य, अरू थुप्रै साथीहरू छन्, महामन्त्री, सहमहामन्त्री, उपसभापति। अस्ति महामन्त्रीजीको मैले सुन्दै थिएँ कि निर्वाचन आयोगमा विश्राम लिइसक्नुभएका सभापतिजीको हस्ताक्षर बुझाइयो, यो सर्वथा गलत छ, हामी सभापति फेर्छौँ र नयाँ सभापतिको हस्ताक्षर पठाउँछौँ, त्यो अनुहार लिएर हामी चुनावमा जाँदैनौँ भनेर।
यो अब केन्द्रीय समितिमा यो दर्ता गर्ने सम्पूर्ण जिम्मेवारी मुख्य सचिवलाई दिने भनेर एजेन्डा पास गरियो अनि महामन्त्रीले राख्नुभएको एजेन्डा केन्द्रीय कमिटीले पास गर्यो। तर अब त्यहाँ त्यति बेलै त्यो डिटेल डाउन गरेको भयो भने त्यो कसले हस्ताक्षर गर्ने, के गर्ने, कसको नाममा निवेदन दिने भन्ने कुरा सायद त्यति बेला अब उहाँहरूले पनि त्यो बुझ्नु भएन कि त्यो ल्याइदिएको भए यो विवाद हुने थिएन, होइन? किनभने त्यो कार्य मुख्य सचिवलाई जिम्मा दिँदाखेरि कसरी जाने भन्ने कुरा सायद कार्य सम्पादनमा एग्री भएको भए पनि हुन्थ्यो होला, होइन? सायद मेरो विचारमा शेरबहादुर देउवाले मैले नै हस्ताक्षर गर्नुपर्छ भन्ने उहाँको चाहना त थिएन होला, होइन? कार्यवाहक सभापति हुनुहुन्थ्यो। त्यस कारणले यो प्रक्रियागत कुरामा बाहिर त हामीलाई थाहा छैन, हामीलाई त हामी त केन्द्रीय समितिमा एजेन्डा प्रस्तुत भयो महामन्त्रीज्यूबाट कि मुख्य सचिव मान्य कृष्ण प्रसाद पौडेललाई चाहिँ जिम्मा दिने भनिसकेपछि अब त्यहाँ चाहिँ जुन अरू प्रक्रियागत कसले हस्ताक्षर गर्ने कसले नगर्ने भन्ने कुरा त त्यो पदाधिकारीको कुरा हो होइन, पदाधिकारीहरूले त्यसमा त्यसलाई त्यहाँ
पब्लिकली नै उहाँले जुन स्टेटमेन्ट दिनुभयो नि, यो हस्ताक्षर एक किसिमले छोइछिटो गरे जस्तो नि, यो सभापतिको त केही पनि चल्दैन, थुक पनि चल्दैन भने जस्तो।
होइन। त्यही त अब सभापतिले कार्यवाहक दिएर गइसकेपछि किन त्यो प्रक्रियामा दर्ता गर्नेमा चाहिँ हाम्रो पार्टीको पदाधिकारीहरू हेर्नु भएन, त्यो त हेर्नु पर्थ्यो नि उहाँहरूले।
यहाँनिर महामन्त्रीजीको र चाहिँ नि सभापतिजीको बिचमा चाहिँ नि अलिकति इगो भएको देख्नुहुन्छ।
अब यसो हुनसक्छ। अब यो अहिले नेतृत्व अब सभापति फेरि उठ्दै हुनुहुन्न होइन, त्यस कारणले आउटगोइङ सभापतिलाई हामीले कसरी डिल गऱ्यौँ त्यहाँ चाहिँ भन्दाखेरि जुन एजेन्डा पास गरियो त्यसको कार्यान्वयन हुन जाँदाखेरि त प्रक्रिया हुन्छ नि, फर्म भर्नुपर्ने, त्यति बेलै छलफल गरेर टुङ्गाएर गरेको भए चाहिँ सायद यस्तो विवाद आउँदैन थियो होला मेरो विचारमा।
यहाँनिर मैले यसो हेर्दाखेरि चाहिँ नि सभापतिजीलाई महामन्त्रीजीले भेट्न खोज्नुभयो सिङ्गापुरबाट फर्केपछि, सभापतिजीले भेट्नु मान्नु भएन, मिडिया रिपोर्ट कुरा गरेको मैले। त्यसपछि महामन्त्रीजीलाई पनि अलिकति इगो होला होइन, महामन्त्रीलाई नभेट्ने यार सभापतिले भन्ने भयो होला कि, र यो इगो कहीँ न कहीँ यहाँनिर एउटा टसलको रूपमा चाहिँ नि अब हस्ताक्षरसम्म पनि
होइन, दुईटा छ, यसो छ। अब सभापतिले कार्यवाहक दिइसकेपछि हामीले बढी कार्यवाहकसितै कुरा गर्नुपर्छ। अब पार्टी सभापति हो, उसले कार्यवाहक मात्रै दिएको छ, he is still सभापति, उहाँसित महामन्त्रीले एक्सेस नपाउने भन्ने कुरा त नहुनुपर्ने हो, किनभने सभापति त चेयरम्यान हो, महामन्त्री त सिइओ अफ पार्टी हो। अब चेयरम्यान र सिइओको चाहिँ भेटै हुन हुन्न भन्ने कुरा त्यो चाहिँ नगर्नुपर्ने। यदि त्यस्तो हो भने महामन्त्रीले त पहुँच चाहिँ पाउनुपर्छ, त्यसमा त कुनै पार्टीको महामन्त्रीले पार्टीका जुनसुकै नेतालाई भेट्न चाहँदाखेरि भेट्न सक्नुपर्छ।
मतलब यो पर्सनल भयो विषय, यो एकदमै पर्सनल।
अब होला, तर त्यस्तो चाहिँ एजेन्डामा बहस देखिएको छ, पर्सनल अब भन्ने कुरा त मिडियामा देखिएको हो होइन। तर
मिडियामा देखिँदाखेरि चाहिँ गगन थापाजी चाहिँ नि सभापति शेरबहादुर देउवाको अनुहार चाहिँ नि हटाएर आफ्नो होला अथवा अरू कसैको होला, म लिएर मात्रै त्यसपछि मात्रै चुनावमा जान्छु भनेको।
अब यसो होला, त्यहाँ महामन्त्रीले पनि अहिले आम पब्लिकको भावनामा जुन छ यो पुरानो नेतृत्व गएर मात्रै जानुपर्छ जनतामा भन्ने एउटा न्यारेटिभ पनि डेभलप भएको छ र तल त्यो चाहना पनि छ भन्ने कुरा अब 54% मान्छेले हस्ताक्षर गरेर देखाइसकेपछि अब महामन्त्रीको त उसले त कार्यालय चलाउने जिम्मा उसैको हो, एजेन्डा प्रस्तुत गर्ने जिम्मा उसैको हो। त्यस कारणले महामन्त्रीले त्यो सन्देश लिएर चाहिँ बाहिर अब प्रस्तुत कसरी हुने त्यो कुरा फरक हो, तर त्यो सन्देशलाई चाहिँ त बोक्नु चाहिँ पर्छ
त्यसो हो भने 54% हस्ताक्षरलाई सभापतिले नै भन्नुपर्ने ठाउँ पनि त होइन नि, विशेष महाधिवेशन कल गर्दै भइगयो।
होइन। अब 54%को हस्ताक्षर त्यही त सबभन्दा राम्रो त पार्टीले सुवर्ण शमशेरले जसरी गर्नुभएको थियो, यदि हामीले नियमित महाधिवेशन भ्याउँदैनौँ भने सुवर्ण शमशेरले जसरी आफै विशेष महाधिवेशन गर्नुभएको थियो, अब अहिलेको केन्द्रीय अहिले जुन 54%को माग के छ भने केन्द्रीय कार्य समिति नै रिसफल गर्ने होइन, अहिले सभापतिदेखि लिएर सबै नयाँ बनाउने भन्ने छ। त्यहाँ सभापतिलाई अपमान पनि हुने भन्ने कुरा भएन। त्यो भएपछि महामन्त्री, उपसभापति, केन्द्रीय सबैको निर्वाचन हुने भयो। अब त्यो गरेर एक डेढ वर्षलाई फेरि अर्को नेतृत्व ल्याएर चुनावमा जाँदाखेरि पनि तल भुइँमा बसेर काम गर्ने काङ्ग्रेसको आवाज चाहिँ सुनिन्थ्यो र सभापतिले नै उद्घाटन गरेर गएर अब म मेरो 4 वर्ष पनि पुग्यो होइन, म चाहिँ अब हेल्थको कारणले पनि म अब आराम गर्नुपर्ने हुन्छ, ल तपाईँहरूले काङ्ग्रेस राम्रोसँग बनाएर लानुहोस्, जसरी उहाँले कार्यभार दिँदाखेरिको राम्रो सन्देश थियो, त्यो किसिमको दिँदाखेरि पनि पार्टीले सकारात्मक रूपले सबैको विन विन हिसाबले पनि पार्टीले निकास चाहिँ पाउँथ्यो
मनोबल पनि बढ्थ्यो। देउवा चाहिँ कमब्याक गर्नु खोज्नु भएको देख्नुहुन्छ तपाईँले?
होइन जस्तो लाग्छ मलाई। मैले त भेट्न पाएको छैन, भेटेको छैन, तर भेट्नेहरू केही मान्छेहरू सुन्दाखेरि उहाँले तपाईँहरू मिलाउनुहोस्, तपाईँहरू मिलाउनुहोस् भन्नुहुन्छ भन्ने चाहिँ सुनेको छु है। मलाई सेकेन्ड ह्यान्ड इन्फर्मेसन
उहाँले पक्षधरता लिएको देख्नु भएको छ कि छैन यो फेजमा आएर?
त्यस्तो त खै सुनिएको छैन
जस्तो बाहिर आएर चाहिँ यो 7 भाइ 5 भाइ यसलाई मात्रै चाहिँ नि, हिजो ओमकार श्रेष्ठको पनि सुन्दै थिएँ मैले, उहाँहरू चाहिँ त्यो रुखको लहराहरूले बिगार्यो भनेर उहाँले बोलेको सुन।
होला होइन। मान्छेले अब राजनीतिक रूपमा आरोप लाउनु भन्नु अर्कै कुरा हो, तर शेरबहादुर देउवाले कार्यभार दिइसकेपछि फेरि उहाँलाई नै गएर उहाँसित नै पावर खोज्ने, उहाँसित नै शक्ति आर्जन खोज्नु पनि त ठिक होइन नि। उहाँले त तिमीहरू चला भनेर दिइसकेपछि फेरि उहाँलाई किन चाहिँ फेरि दुःख दिने त, उहाँले त आराम गर्छु भनेर भन्नुभएको थियो। त्यस कारणले सायद हाम्रो नेतृत्वको कार्यशैलीमा पनि त्यो ह्याङओभर चाहिँ नछोडेको हो कि होइन, दिइसकेपछि त छ भन्ने कुरा हो।
कार्यभाग दिइसकेपछि त मसँग अधिकार पनि छ भन्ने कुराको चाहिँ नि
अब पूर्णबहादुर दाईलाई असहयोग भएको हो कि त्यो पनि हुनसक्छ नि त, कार्यवाहक सभापतिलाई असहयोग पनि भएको हुनसक्छ होला, थाहा छैन। त्यस कारणले अहिले त यो पार्टीलाई लिड गर्ने त पूर्णबहादुर दाई हो नि त। त्यस कारणले हामीले पूर्णबहादुर दाईलाई कार्यवाहक सभापतिलाई सभापतिको रूपमा हेरेर उहाँसित चाहिँ संवाद गरेर टुङ्गाउनु पर्ने हुन्छ।
यसको
अब सभापतिलाई फेरि तानेर ल्याएर फेरि जबरजस्ती फेरि पार्टीमै स्थापित गर्नु चाहिँ आवश्यक चाहिँ छैन। जब उहाँले चाहिँ त्यस्तो राम्रो 28 गते असोज 28 गते सन्देश दिएर गइसकेपछि फेरि सभापतिलाई विवादमा तान्नु चाहिँ उचित जस्तो लाग्दैन मलाई।
भनेको यहाँनिर यो के ब्लेम गेम चलिराखेको छ त्यसो भएदेखि
अब यो चाहिँ पार्टीमा के भयो भने यो मलाई त के लाग्छ भने मैले फेरि भन्छु, यो कम्युनिस्ट त हामी जुन गठबन्धन गर्दा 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 हाम्रो चरित्र पनि लगभग त्यस्तै भइसकेको छ।
आरोप लाउने,
आरोप लाउने, अर्काको एजेन्डा त पचाउँदै नपचाउने। अस्ति मैले यो यान मुलरको चाहिँ भ्यार्नर मुलरको चाहिँ what is populism भन्ने पढाएको थिएँ कि एउटा किताब भर्खरै पढाएको थिएँ, त्यो पुरानो रहेछ, पढाएको थिएँ मैले भेटाएर। अनि त्यसमा भन्छ कि अहिले जुन यो पपुलिजम हाबी भएको छ नि, त्यो चाहिँ कस्तो रहेछ भने अर्को चाहिँ विचारलाई निषेध गर्ने। तपाईँ प्रकाशजीले एउटा कुनै विचार राख्नुभयो, मेरो चित्त बुझेन, म निषेधै गर्छु तपाईँलाई, स्वीकारै स्वीकार्दिनँ, स्वीकार एउटा त्यो रहेछ।
मरिकै नस्वीकार्ने
अर्को चाहिँ म नै हो, मैले नै गर्न सक्छु, मबाट मात्रै सम्भव छ भन्ने जुन एउटा पपुलिस्ट लिडरले त्यो भन्दो रहेछ होइन। अहिले फ्रान्समा जानुहोस् अथवा अरू अरू देशमा जहाँ पपुलिस्टहरू, र नेपालमा पनि त्यो पपुलिजमको हावा नयाँ दलमा मात्रै नभएर पुराना दलमा चाहे केपी ओली देख्नुहोस्, दलहरू नेतृत्वमा साना ठुलामा त्यो चाहिँ एउटा हाबी देखिन थाल्यो होइन। त्यसरी अनि एउटा रियल पोलिटिक्स जसरी पनि सत्ता कायम गर्ने, तपाईँलाई टिकट बाँडेर हुन्छ, पैसा बाँडेर हुन्छ, जे गरेर पनि you have to be in power. जति आश्वासन दिएर गए पनि पावरमा गएपछि त म्यानेज गरिन्छ भन्ने त्यो किसिमको जुन पपुलिजमको हावा हाम्रो पार्टीका वडादेखि माथिसम्मको सबै नेताहरूलाई अलिअलि लाग्न थालेको छ। त्यस कारणले यो जुन संवाद गरेर कम्प्रोमाइज गरेर सोलुसन जानमा भेटाउनेमा चाहिँ यो एकदम मेरै गोरुको बाह्रै टक्का भनेर जुन कम्प्रोमाइज विहीन अवस्थामा हामी पुगेका छौँ, यो चाहिँ अहिलेको राजनीतिक ट्रेन्ड नै हो। यो अहिले हामीले जुन
समस्या यसैले ल्याइराखेको छ।
यसैले अहिलेको चाहिँ यो
अहिले जस्तै अब कङ्ग्रेसमा ल नियमित महाधिवेशन होला अथवा तपाईँले त नियमित महाधिवेशन पनि सम्भव छ भनेर एउटा रोड म्याप पनि होइन, नत्र विशेष महाधिवेशनको लागि त्यो पनि तयारै ठिकै छ।
म त अहिले पनि सम्भव छ भन्छु होइन। विशेष महाधिवेशन सभापतिले उद्घाटन गरेर सुवर्ण शमशेरले गर्नुभएको थियो, फेरि सभापतिको मात्रै नगरौँ, उहाँले मलाई मात्रै फाल्न पऱ्यो भने सबै केन्द्रीय समितिको निर्वाचन गरिदिउँ नि त। आखिरी महाधिवेशन प्रतिनिधि आउनै पर्छ होइन। 2 दिन निर्वाचन हुने हो, 2 दिन गर्ने हो, 4 दिनमा त सकिहाल्यो नि,
सिङ्गो कार्य समिति नै चयन गरौँ
छैन भयो। तर त्यसले जुन हिसाबले हामीले मागेर जेनजी पुस्तालाई चाहिँ यहाँ पार्टीमा ल्याउनुपर्छ भने त्यसले चाहिँ सम्बोधन गर्दैन। दुई चार थान साथीहरू जो केन्द्रीय सदस्य हुन पाउनु भएको थिएन उहाँ हुनुहोला, दुई चार थान जो हुनुहुन्छ उहाँहरू बाहिर रहनुहोला, यही नै हो।
बाहिर।
अरू त यहीभित्र रिसफल हुने नै हो नि, तास सफल भयो। तर नयाँ पुस्ता यसमा चाहिँ आउन सक्दैन। तर पनि एउटा निकास चाहिँ यसले दिन सक्छ।
नियमित महाधिवेशन होस् या विशेष महाधिवेशन होस्, सभापतिको अनुहार चाहिँ नि विधानको हिसाबले पनि परिवर्तन हुने भयो। शेरबहादुर देउवा त हुन पाउनुहुन्न नि त होइन, विशेष महाधिवेशनमा पनि उहाँ
अनि त्यो उहाँले पनि चाहनुभएको छ, म त जान्छु समयमा महाधिवेशन गर भनिसक्नु भएको छ त।
यदि देउवा त्यहाँबाट हटिसकेपछि आउने सभापति भनेको चाहिँ नि गगन थापा या शेखर कोइराला नै हो वा अर्को कोही चाहिँ नि डार्क हर्स छ?
अब मलाई व्यक्तिगत कुरा सुन्नुहुन्छ भने अब पहिल्यै भएको एक प्रकारको सहमति शेखर कोइराला र गगन थापाको हिसाबले र अहिले यो एकदम एकअर्कामा बोल्नै नसकिसकेको फ्याक्सनहरूलाई मिलाएर लाने एउटा मध्यमार्गीको कुरादेखि लिएर 18 वर्षदेखि 80 वर्षसम्मको पुस्तालाई समेट्ने लिएर अहिले एक प्रकारको यो पटकलाई ट्रान्जिसनको रूपमा चाहिँ शेखर कोइराला नै सभापति भएपछि अब यसपछिको सभापति गगन थापा, त्यसपछि विश्वप्रकाश होला। हुँदाखेरि जस्तै गगन थापै फेरि सभापति हुनुभयो भने 16औँ र 17को भयो भने उहाँ चाहिँ 8 वर्ष सभापति भएर जाँदाखेरि उहाँ 62-63 वर्षको मात्रै हुनुहुन्छ। अनि पूर्व सभापति काङ्ग्रेसमा 62-63 वर्षको अहिले पछिल्लो चरणमा
गगनजीको त फेरि 55 वर्षमा रिटायरमेन्टको उहाँको फेरि आफ्नो
अनि त्यो त मैले भने उहाँले 55 वर्षै राजनीति भन्नुभएको त्यो चाहिँ म त्यो उहाँ करेक्सनै गरिदिएँ उहाँको लागि
ए 55 वर्ष राजनीति, ए 55 वर्षको उमेरमा रिटायरमेन्ट होइन।
राजनीति। होइन
तपाईँले उहाँलाई अलिकति
होइन, त्यो किनभने त्यो सम्भवै छैन नि। तपाईँ अब नेपाली काङ्ग्रेस जस्तो पार्टीमा राजनीति गरेर 18 वर्ष होइन, 18 वर्षबाट सुरु गरेर
त्यही भएर पनि उहाँ अलिकति हतारमा हुनुहुन्छ कि 55 वर्षमा रिटायरमेन्ट भनेको छु मैले, अब मेरो उमेर चाहिँ नि 50को हाराहारीको भइसकेको छ, मेरो लागि त 5 वर्ष मात्र बाँकी छ भनेर।
होइन, त्यस्तो होइन। त्यो चाहिँ त्यो राजनीतिमा कहिलेकाहीँ इमोसनली पनि बोल्न सकिन्छ, तर किनभने नेपालको अहिले अझ आयु बढेको अवस्थामा, मान्छेहरूको लङ्गेभिटी नेपालीहरूको बढेको अवस्थामा 65सम्म चाहिँ एक्टिभ पोलिटिक्स भनेको चाहिँ सानो ठुलो कुरा होइन। त्यसैले उहाँ चाहिँ 16औँ र 17मै उहाँ सभापति हुँदा पनि 62-63 वर्ष मात्रै पुग्नुहुन्छ।
तपाईँको हिसाबमा चाहिँ नि शेरबहादुर देउवापछि गगन थापाको पुस्तामा पुग्नुभन्दा अगाडि चाहिँ शेखर कोइराला सभापति।
भए अहिले के हेर्नुहुन्छ, साँच्चै अहिलेको काङ्ग्रेसको एउटा लिडरको जुन ग्रुप अफ लिडर हेर्नुभयो भने लिडरसिपमा हेर्नु भने 60 वर्ष नआएका 60% होला।
गगनजीको भनाइ त चाहिँ नि जेनजीको चाहिँ नि त्यो मागलाई, उनीहरूको भावनालाई कदर गरौँ भने हो नि त भने
होइन, जेनजीले त एजेन्डा मागेको हो नि, जेनजीले लिडरसिप मागेको होइन। जेनजी त अहिले नेपाली काङ्ग्रेसको विधानमै अहिले छ। अझ शेखर कोइरालाले त तपाईँ कोभिडको जस्ट पछि के भन्नुभएको रहेछ भने स्थानीय तहमा होइन 30%, प्रदेशमा 20%, केन्द्रमा 10% यो 30 वर्षभन्दा माथिकालाई ए तलकालाई दिउँ तब मात्र चाहिँ यङ जेनेरेसन आउँछ भन्ने थियो। त्यस कारणले जेनजीको माग त जेनजीको एजेन्डा बोकिदिनु पर्यो
त्यो गगनजीको बोलीहरू सुन्दा भाव म के देख्छु भन्दाखेरि अब हामी जस्तो युवाहरू चाहिन्छ है, युवाहरूले है लिड गर्ने। शेरबहादुर देउवा र शेखर कोइराला त लगभग लगभग एउटै उमेर समूहका मानिस हुन् है भन्ने टाइपको बोलेको त्यसरी छैन त्यो शब्द, तर भाव म त्यो भेट्छु क्या।
होइन होला। यसोलाई युवा एजेन्डा हुनु पर्यो होइन। उहाँले उहाँको आफ्नो विचार राख्ने, अब यङ महामन्त्रीले आफ्नो क्लस्टरलाई त सम्बोधन गर्नु पर्यो नि होइन। किनभने गगन थापा जसले जे भने पनि फेरि गगन थापा भनेको भविष्यमा काङ्ग्रेसको एउटा पुँजी पनि हो। भोलि गगन थापालाई हामीले चाहिँ एक्सप्लोइट गर्नु हुँदैन, उहाँलाई ड्यामेज गर्नु हुँदैन, किनभने भविष्यमा त गगन थापा, विश्वप्रकाश लगायत यिनीहरूले नै चलाउने हो नि त काङ्ग्रेस त।
अहिले चाहिँ होइन।
अहिले एकपटक चाहिँ ट्रान्जिसनमा चाहिँ शेखर कोइरालाले दिनुपर्छ र शेखर कोइरालाले भएपछि अहिले पनि म जुन यो 60 वर्षभन्दा माथिको पुस्ता छ काङ्ग्रेसमा ठुलो छ। तपाईँ गाउँमा जानुहोस्, आमसभा गर्नुहोस्, सबै टोपी लगाएकै आउनुहुन्छ, मधेसमा जानुहोस् धोती लगाएकै आउनुहुन्छ, अझै पनि काङ्ग्रेसमा त्यो पुस्ता बाँकी छ। र फेरि अहिले चाहिँ उहाँले एक प्रकारको मध्यमार्गी बाटो, मान्छेले भन्ला के छ भने यो लोक रिजाइमा अब यो पपुलिजममा के छ भने तपाईँ you have to be clear either with me or with enemy भनेर जुन जर्ज बुसको थियो नि, त्यो खालको मान्छेहरूको मानसिकता छ कि मसँग छौ कि शत्रुसँग छौ भन्ने जुन जर्ज बुसले इराक वारमा भनेको थियो नि,
म काङ्ग्रेसमा पनि यो भाव देख्दैछु।
छ, आइसकेको छ नि। अहिले तपाईँ हेर्नुहोस् न, अहिले अरू पार्टीले अरूलाई गाली गरेका छन्, काङ्ग्रेसका सामाजिक सञ्जालमा पनि सात भाइ बनाएका छन् के भने ए शेरबहादुरको पनि लगानी होला, ठिक छ, उहाँले 5चोटि प्रधानमन्त्री हुनुभयो, अब उहाँ रिटायर हुनुपर्ने अथवा अरू पुस्तालाई आफ्नो अर्कालाई हस्तान्तरण गर्ने त्यो बहस छुट्टै छ। तैपनि काङ्ग्रेसमा हरेक नेतृत्वको उहाँहरूको कार्यशैलीमा कमी कमजोरी भयो होलान्, सुशासन कायम हुन सकेनन् होलान्, तिनी पाटा बहस भइराखेकै छन्। तर पनि हरेक व्यक्ति चाहे त्यो जुम्लामा बस्ने, त्यहाँ चाहिँ तपाईँ दिनबन्धु श्रेष्ठ हुनुहुन्छ जुम्लामा काम गर्ने होइन, सप्तरीमा लक्ष्मण महतो चाहिँ राय हुनुहुन्छ चाहिँ त्यहाँ तपाईँको सर्लाहीमा, त्यस्तै अरू थुप्रै पुराना नेताहरू हुनुहुन्छ नि, हाम्रो खड्का हुनुहुन्छ, खड्का दाई हुनुहुन्थ्यो उदयपुरकोमा। मान्छेहरू जेल नेल होइन परेर काङ्ग्रेसको लागि आन्दोलनमा गएर बसेको त ठुलो छ नि, त्यो सबैको कन्ट्रिब्युसन
तर यसमा चाहिँ जस्तै डाक्टर शेखर कोइराला त यसमा क्लियर त हुनु पर्यो नि मेरो लाइन के हो भनेर। म चाहिँ उहाँ अलिक क्लियर नभएको देखिरहेको छु।
होइन। उहाँले त नियमित अहिले होइन, तपाईँ उहाँले यो 23-24 घटनाभन्दा पहिल्यै तपाईँहरूले समयमा महाधिवेशन गर्नु चाहिँ गर्नुहुन्न, केन्द्रीय समितिमा नोकझोक भयो नि त। शेरबहादुर म गर्छु किन यदि तपाईँले गर्नुहुन्छ नि सरी मैले आरोप लगाएको छु, तर मैले सुनिरहेको छु तपाईँहरूले समयमा महाधिवेशन गर्नुहुन्न भन्थ्यो। सबैलाई थाहा छ यो 23-24 घटनाभन्दा अगाडि त 83 मङ्सिरमा महाधिवेशन गर्न थियो नि त, पदाधिकारीहरू त्यसैमा रेडी हुनुहुन्थ्यो। केन्द्रीय समितिमा यो भएकै कुरा हो।
बाहिर सामाजिक होइन, बाहिर समाजमा त्यो उसमा नेताहरूले भनेकै हुन्। एउटा मात्रै पात्र थियो जसले चाहिँ 4 वर्षमै महाधिवेशन हुनुपर्छ भनेर देशभरि जहाँ जान्छ समयमा महाधिवेशन, समयमा महाधिवेशन भन्ने र जेनजीको आन्दोलनभन्दा अगाडि नै युवाहरू एकदम आक्रोशित भएछन्, हामी सरकारमा छौँ, सरकारले युवाको माग सम्बोधन गरोस् भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ। त्यस कारणले शेखर कोइरालाको एजेन्डामा कन्सिस्टेन्सी छ, नियमित महाधिवेशन।
मतलब एउटै कुरा छ उहाँको, उहाँ विशेष महाधिवेशनको पक्षमा हो कि होइन?
विशेष महाधिवेशन जब यो समय घर्किँदै जान थालेको महसुस गरेपछि उहाँले के भन्नुभयो भने पार्टीले गर्छ भने विशेष पनि ठिक छ, तर पार्टीले अर्गनाइज गर्नुभयो। तपाईँ विशेष महाधिवेशन र छुट्टै भेला गर्नुभयो भने त त्यो त पार्टीको औपचारिक कार्यक्रम भएन।
अर्थ के लाग्यो भने गुरु घिमिरे, देवराज चालिसेहरू जस्ता चाहिँ नि नेताहरूले जब हस्ताक्षर अभियानलाई नेतृत्व दिएर अगाडि बढाउनु भयो विशेष महाधिवेशनको गर्दै, शेखर कोइरालासँग नजिक भएका यी साथीहरूले गरे भने मतलब शेखर कोइरालाको विचार हो यो भन्ने बुझेँ नि त मैले।
होइन, त्यही त, त्यही भएर उहाँहरूले नियमित गर, नभए विशेष हुनुपर्छ। जुन कुरा शेखर कोइरालाले नै भन्नुभयो, नियमित गर, यदि गर्न सक्दैनौ भने केन्द्रीय समितिले नै निर्णय गरेर विशेष अधिवेशन बोलाऊ र केन्द्रीय कार्य समितिको निर्वाचन गर, शेरबहादुरको मात्रै होइन।
अब यो नियमित महाधिवेशन गर्नको लागि त ए मङ्सिर मसान्तसम्म त गरिसक्नु पर्यो नि त होइन?
होइन, अथवा एक महिना थप्न सक्नुहुन्छ तपाईँले, केही छैन, पुस मसान्तसम्म लगे नै हुन्छ, पुस 28 भित्र गरे नै हुन्छ नि। उहाँहरूले विशेष
त्यो एक महिना थप्नु सट्टा त 6 महिना थपे भयो नि, जेठसम्मै थपे भयो।
होइन, मुख्य कुरा अहिले साथीहरूको वडा होइन,
त्यहाँ के मैले सुन्छु भने संस्थापन पक्षको के सुन्छु भने फागुनमा चुनाव हुन्छ, चुनावमा यो झमेला गर्नुभन्दा जेठमा अधिवेशन गरौँ।
हामीले फेरि पनि भनौँ त्यो 54% जुन हस्ताक्षर गर्ने साथीहरूले नेतृत्व चेन्ज हुनु पर्यो निर्वाचनभन्दा अगाडि भनेर आएका छन् नि त, उनीहरूको भावनालाई प्रतिनिधित्व गरिदिनु पर्यो।
त्यसमा एउटा अप्सन के देखेँ मैले, केन्द्रीय समिति पनि केही नेताहरूले बोलेको के अरे बाहिर पनि बोलेको सुन्दै थिएँ मैले, गगन थापा र विश्वप्रकाश शर्मालाई चुनावको कमान्डर बनाइदिउँ होइन, कार्यवाहक सभापति त पूर्णबहादुर खड्का भइ नै हाल्नुभयो, त त्यसरी जाउँ न चुनावमा, यो प्रस्ताव चाहिँ ठिक लागेन।
होइन, अब यसो छ, त्यो केन्द्रीय समितिमा त्यस्तो प्रस्ताव आएर अब यो हस्ताक्षरकर्ताहरूलाई पनि वार्तामा बोलाएर अहिले के भइरहेछ भने कार्यवाहक सभापतिले हस्ताक्षरकर्ताहरूलाई त अफिसियली बोलाइदिनु पर्यो नि त वार्ता गर्नलाई। हस्ताक्षरकर्ताको एउटा प्रतिनिधित्व टिम छ, उहाँहरूसित बोलाएर पार्टीका समस्या के हुन्, के छ, वे आउट कसरी छलफल त गर्नु पर्यो नि। एकचोटि त गर्नुभयो, तर यो पटक पटक छलफल चाहिँ आवश्यक छ।
मतलब यो उपाय हो कि होइन, कमान्डर चुनावी कमान्डर
होइन, अब यस्तो छ, त्यो कुरा यदि पार्टीको
अथवा फर्मुला मन्सुरले भने जस्तो भावी प्रधानमन्त्री गगन थापा भनेर जाउँ हामी। 56 सालमा नेपाली कङ्ग्रेस गएको हो नि त किसुनजीको नाममा, त्यो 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 एउटा चाहिँ अघि यहाँले भनिदिनु नि गगन थापा त पुँजी हो हाम्रो, एक्सप्लोइट गर्नुहुन्न भनेर, यो बाटो रह्यो कि रहेन?
यसो छ, अहिले तपाईँलाई को व्यक्ति प्रधानमन्त्री गएर काङ्ग्रेसले तलबाट भोट पाउँछ भन्ने कुरा त्यही काङ्ग्रेसले नै भोट हाल्ने हुन्। त्यस कारणले अहिले मेन कुरा जुन सैद्धान्तिक रूपले 54%ले माग गरेको छ नि, अब नेतृत्व भोलि केन्द्रीय महाधिवेशन प्रतिनिधि जसलाई ल्याउँछन् त्यसैको नेतृत्वमा जाउँला।
हजुर,
त्यहाँ चाहिँ विश्वप्रकाशलाई ल्याउँछन् कि पूर्णबहादुर खड्कालाई ल्याउँछन् कि प्रकाश महत्ता ल्याउँछन् कि शेखर कोइराला ल्याउँछन् कि गगन जसलाई ल्याउँछन् महाधिवेशन प्रतिनिधि त्यसैको नेतृत्वमा जाउँला।
मङ्सिरमा चाहिँ नि महाधिवेशन गर्न सम्भव भएन भने महिना दिन भए पनि थपौँ, पुसमा गरौँ।
सब पुसको लास्टसम्म पनि गर्दा केही घाटा लाग्दैन तपाईँले, किनभने त्यो चाहिँ विशेष महाधिवेशन गर्नलाई चाँडै नै गरे हुन्छ
तर यो तर्कले, मेरो भनाइ चाहिँ यो तर्कले अलिकति ठाउँ खोज्छ के,
होइन। जस्तै तपाईँले होइन विशेष महाधिवेशन
जस्तै ठाउँ खोज्छ भने मतलब चाहिँ नि एक महिना थप्नु सट्टा 4 महिना 6 महिना थपाउन भन्ने तर्क त
होइन एक महिना, किनभने यो कार्य जस्तै तपाईँले नियमित महाधिवेशन गर्नुहुन्छ भने तपाईँले पुस मसान्तसम्म सक्नुहुन्छ। यदि साँच्चै केन्द्रीय समितिबाट निर्णय गराएर विशेष गर्ने भने त मङ्सिर मसान्तमै गरे भयो, म्यादै थप्नु परेन
अहिले महाधिवेशनको लफडामा पर्ने हो भने नेपाली कङ्ग्रेसको हिस्ट्रीलाई यसो जोड्दै आउने हो भने त्यो महाधिवेशनमा हारेको मान्छे, हारेको समूहले चुनावमा डाइरेक्ट असर पार्छ।
होइन छ। त्यही भएर अब यसो छ, नियमित महाधिवेशन दुईवटा छ, एउटा विवाद पनि छ र जान्न, अब विवाद त एक प्रकारले हस्ताक्षर सुरु गरेर तिमी हस्ताक्षर गर्ने कि नगर्ने भनेर हामीले अलिकति विवाद त ल्याइसक्यौँ होइन। त्यस कारणले महाधिवेशन गर्दै गर्दाखेरि तपाईँ काङ्ग्रेस क्रियाशील हुन्छ हेर्नुहोस् वडा वडामा
महाधिवेशन गर्दै गर्दाखेरि
गर्दै गर्दाखेरि। अब यो लोकतान्त्रिक पार्टी हो, हार जित त भइहाल्छ धेरै ठाउँमा त त्यसो छैन, सबै ठाउँ गरेको छैन।
त्यो हारेको पक्षले चाहिँ चुनावमा असहयोग गर्ने चाहिँ नि
तपाईँ हारेको पक्षले अर्को जित्ने पक्षलाई असहयोग गरेको धेरै कम ठाउँ छ। मुख्य कुरा के भने तपाईँले राम्रो उम्मेदवार छान्नु भएन भने त्यहाँ चाहिँ विद्रोह भएको छ।
अहिले मुख्य कुरा चाहिँ नि फागुनको निर्वाचन होला अथवा अर्को कुनै मितिमा को निर्वाचन, मेरो हस्ताक्षरबाट टिकट बाँडिनु पर्यो भन्ने लडाइँ हो कि होइन?
अब यसो अवश्य पनि भोलि संसदीय दलको नेताको कुरा होला, अब त्यसभित्र नेताहरूको हिडन इन्ट्रेस्ट पक्कै पनि होला, त्यो म छैन भन्दैन, किनभने यो सबैले बुझेको कुरो मैले यहाँ एउटा आर्टिफिसियल उत्तर दिएर हुँदैन। पक्कै पनि कसको प्रभुत्व रहन्छ त्यहाँ भोलि संसदीय दलमा भन्ने पनि एउटा होला। तर मुख्य कुरा के हो भने 54%ले नयाँ नीति बनाऊ, अहिले जेनजीको ब्याकग्राउन्डमा नयाँ नेतृत्व लिएर जाउँ भनेर जुन मागेको छ नि, त्यसलाई विशेष महाधिवेशनबाट सम्बोधन गर्ने कि नियमित महाधिवेशनबाट सम्बोधन गर्ने मात्रै कुरा हो अहिले।
मानिलिनुहोस् तपाईँले भने जस्तै शेखर कोइराला सभापति हुनुभयो, चाहे नियमित अधिवेशनबाट अथवा विशेषबाट। त्यसपछिको पार्टीभित्रको संस्थापन शेखर कोइराला र पार्टीभित्रको प्रतिपक्ष, अब चाहिँ कम्युनिस्टहरूको सङ्गत भइसकेको छ नि त कङ्ग्रेसलाई पनि त, दुई धार दुई गुट विचार समूह के के। गगन थापाको समूहलाई धान्नको लागि त शेखर कोइरालालाई निकै कठिन हुन्छ नि, दबाब नि।
अब आखिरी एउटै होइन, अब होइन, गगन थापा शेखरसित सँगै पनि जान सक्नुहुन्छ, उहाँले नै बढी, उहाँ नै उपसभापति भएर पार्टीलाई चलायमान उहाँले नै गराउन सक्नुहुन्छ, किनभने त्यसपछिको सभापति त उहाँ नै हो, कसैले रोक्न सक्दैन होइन। त्यस कारणले त्यो सिनारियो कस्तो हुन्छ भन्ने कुरा महाधिवेशन आएपछि मात्रै थाहा हुन्छ।
अहिलेकै महाधिवेशनमा गगन थापा सभापति उठ्ने कुरा पनि त छर्लङ्गै छ नि।
होइन, उहाँले आफैले मासमा पब्लिकमा भन्नुभएको छैन, अब भित्र कोठामा चाहना राख्नु, किन उहाँ पनि क्यापेबल मान्छे हो। अब अहिले संसदीय एक्सपिरियन्स भन्नु छ भने 20 वर्ष भयो संसदमा उहाँ गएको, करिब करिब 20 वर्ष हुन थाल्यो संसदीय राजनीतिमा उहाँ खारिएको, अब केन्द्रीय सदस्य खारिनुभयो, महामन्त्री खारिनुभयो, क्यापेबल त उहाँ विश्वप्रकाश होइन। अब उता हेर संस्थापन गरिन्छ पूर्णबहादुर दाई आजसम्म क्लिन इमेज भएको, कसैले केही आरोप लाउन नसकेको व्यक्ति हुनुहुन्छ होइन। त्यसै अरू पनि नेताहरू हुनुहुन्छ सबै होइन। त्यस कारणले अहिले झन् कल्याण गुरुङले पोहोर साल त युवाले पनि चाहना राख्छ पर्छ भनेर चाहिँ आउनु भएको छ, नयाँ मान्छे पनि चाहिन्छ भनेर भन्दाखेरि पोटेन्सियल मान्छेहरू त थुप्रै छन्, नभएको होइन। तर मुख्य कुरा के भने यो पार्टीलाई एकताबद्ध बनाएर लगेर र हामीले के छ भने कृष्णप्रसाद कोइराला जस्तो एउटा वैभवमा एउटा चाहिँ बाँचेको मान्छेले यो
हो, तर एकछिन मैले एकछिन भनेको त्यो प्रतिपक्षी गगन थापालाई सम्झनुहोस् त, उनले त हल्लाउँछन् नि।
होइन ठिक छ नि, प्रतिपक्ष बलियो पार्टीभित्र बलियो भयो भने त बल्ल पार्टीले राम्रो गर्छ नि, सबैको कम्प्रोमाइज भएर जान्छ नि।
काङ्ग्रेसलाई चाहिँ नि फागुनमा निर्वाचन हुन्छ भन्ने कुराको जानकारी छ कि छैन?
छ राष्ट्रपतिजीले प्रधानमन्त्रीजीले काङ्ग्रेसका नेताहरूलाई पटक पटक भन्नुभएको छ, निर्वाचन फागुनमै निर्वाचन हुन्छ, तपाईँहरू तयारी गर्नुहोस्, आफ्नो आन्तरिक कुरा चाहिँ विधान अनुरूप मिलेर जानुहोस् भन्ने चाहिँ राष्ट्रपतिको सन्देश, सबैको सन्देश त्यही नै छ नि काङ्ग्रेसलाई।
फागुनमा काङ्ग्रेसको अहिलेको अल्छी पाराले गरिरहेको मिटिङ हेर्दाखेरि र यो कचिङ्गल हेर्दाखेरि चाहिँ काङ्ग्रेसलाई फागुनमा चुनाव हुन्छ भन्ने लागेकै छैन, त्यसकारण ऊ समय लिइरहेको।
मलाई कता कता शङ्का के लाग्छ, यो जुन किचलो पार्टीमा कन्टिन्युटी भएको छ नि, कतै हिडन इन्ट्रेस्ट, पार्टीले त निर्णय गरिसकेको चुनावमा जाने भनेर, एउटा नेताहरूको अथवा नेताहरूको समूहको कतै हिडन इन्ट्रेस्ट यो निर्वाचन नहोस्, संसद पुनर्स्थापन होस् भन्ने छ कि हिडन इन्ट्रेस्ट, जबकि पार्टीको औपचारिक निर्णय त निर्वाचनमा जाने भन्ने छ होइन। त्यस कारणले यो कचकच जुन पार्टीको छ आन्तरिक कुरालाई चाहिँ सम्बोधन गरेर फेरि पनि म दोहोऱ्याएर भन्छु, पार्टी भनेको भुइँ मान्छेको चाहना अनुसार चल्नुपर्छ। यो कुनै एक्सपर्ट गोविन्द पोखरेल विज्ञ भयो उसको चाहना अनुसार होइन, अथवा फलाना ढिस्कानाले काङ्ग्रेसले यसो गर भनेर भन्यो भने काङ्ग्रेसले के गर्ने भन्ने कुरो भुइँ मान्छेले। एउटा मात्रै तपाईँलाई यहाँ म भन्छु, मलाई अरूले भन्नुभएको पुरञ्जनजीले भन्नु, 2016 सालमा काठमाडौँमा हाम्रो बच्चन, हाम्रो अमिताभ बच्चनको बुवा, त्यसपछि निराला, लक्ष्मीप्रसाद देवकोटा जस्तो यो साहित्यकार, भारत नेपालका ठुला ठुला साहित्यकारको सम्मेलन रहेछ। उनीहरूले त बीपीलाई पनि साहित्यकार मान्ने, अनि बीपीलाई चाहिँ उहाँहरूले निमन्त्रणा दिनुभएछ प्रमुख अतिथि हुने भनेर। बीपीको त्यही बेलामा सप्तरीको जिल्ला कार्य समितिको चाहिँ उद्घाटन के के अधिवेशन रहेछ। बीपीले के भन्नुभएछ, म त राजनीति मान्छे हुँ, मैले तपाईँहरू साहित्यकारको कुरा अहिले म सुन्ने फुर्सद छैन, म त मेरा भुइँ मान्छे जसले काङ्ग्रेस धानेर बसेका छन्, म त्यहाँ जानुपर्छ, भारत गएर घुम्ने। उहाँले त्यस्तो अन्तर्राष्ट्रिय साहित्य सम्मेलन छोडेर जिल्ला कार्य समितिको बैठकमा जानुभयो भन्नाले प्राथमिकता पोलिटिसियनको जनता हो। त्यो भएर यो 54% जति हस्ताक्षर गरेर आउनुभयो, उहाँहरूको माग कुनै न कुनै चाहे नियमित हुन्छ, चाहे विशेष हुन्छ अथवा कुनै उपाय हुन्छ भने वार्ता गरेर संवाद गरेर उहाँहरूलाई सम्मान, उहाँहरूको जुन एउटा चाहिँ चाहनालाई चाहिँ पार्टीले बोकिदिनु चाहिँ पर्छ।
तपाईँले यो सम्झाउँदा मैले एउटा कुरा सम्झेँ कि काङ्ग्रेसको सरकार ढल्ने र बन्ने भइरहेको थियो, पोखराको लिटरेचर फेस्टिभलमा दुवै महामन्त्रीहरू लिटरेचर फेस्टिभलमा हुनुहुन्थ्यो। तपाईँले बिपीको यो कुरा गर्दा मलाई झलक्क सम्झेँ।
होइन, त्यही त। अब प्राथमिकता तपाईँ पोलिटिसियन भएपछि पोलिटिक्स नै प्राथमिकता हुनुपर्छ, किनभने राजनीति नै मूलनीति हो, राजनीतिले नै सबै चिज व्यवस्थापन गर्ने हो।
काङ्ग्रेस नेपाली कङ्ग्रेसको अहिलेको कचिङ्गल हेर्दाखेरि चाहिँ म के देख्छु भने कति लेखौटहरू, कति भनाइहरू फुटे हुन्छ, के हुन्छ र दुईटा प्रजातान्त्रिक पार्टी हुन्छ, के यत्रो धेरै चाहिँ नि पसिना निकालिरहेको
अब मैले पुरञ्जन आचार्यकै शब्दलाई फिर्ता लिँदा यो फुटे हुन्छ भन्ने मान्छेले राजनीति गरेका छैनन्, तिनले किताब पढेका छन् अथवा राजनीतिमा असफल भएका छन्, तिनी मान्छेले फुटे हुन्छ भन्छ, किन उनले एनालाइसिस गर्छन्, हेर्छन्, फुटे हुन्छ। तपाईँलाई भन्छ नि एउटा छ नि कहानी छ, बाँचेर त हेर शहीद, मर्नभन्दा बाँच्न कति गाह्रो छ भनेपछि राजनीति गरेर त हेर, चुनाव लडेर त हेर, राजनीतिबारे विश्लेषणभन्दा राजनीति गर्न कति गाह्रो छ।
गाह्रो छ। अस्ति गुरु घिमिरेले बोले पनि सुने मैले, यस्तै भइरह्यो भने हामी त्यो अप्रिय निर्णय गर्न पनि सक्छौँ भनेर।
होइन, अब त्यो त चुनौती दिने, नेतृत्वलाई थर्काउने, नेतृत्वलाई दबाब दिने त अब अनेक राजनीति त्यही त हो नि। तपाईँलाई चाहिँ हेरौँला हामीले निर्वाचन लड्न यही ठाउँमा आउनु होला भनेर तल कार्यकर्ताले भन्छन् नि। अब यो त राजनीतिमा आफूले चाहेको एजेन्डालाई पुस गर्नलाई कस्तो किसिमको भाष्य प्रयोग गर्ने, कस्तो किसिमको दबाब।
त्यो विश्वप्रकाश शर्माले भने पनि तपाईँले पनि सुन्नुभयो होला, हाम्रो ब्याक गियर छैन भनेर,
होइन, अब विश्वप्रकाशजी गीतकार साहित्यकार हुनुहुन्छ, उहाँको साहित्यिक पारामा भनेको कुरालाई चाहिँ ट्याक्कै त्यो प्राविधिक पाटामा त्यसलाई ट्रान्सलेसन गर्न हुन्न। उहाँले भनेको हामीलाई यो 54% साथीहरूको भावनालाई नकार्न चाहिँ सक्ने हामीमा त्यो हैसियत छैन है भन्न खोजे हो। त्यो चाहिँ
यो पार्टी फुट्छ भन्ने कुरामा चाहिँ तपाईँलाई त्यसमा विश्वास?
मलाई मेरो विचारमा काङ्ग्रेस कसैले फुटाउँदैन। काङ्ग्रेसमा यो विचारको बहस, कुरा सुन्ने, हामी हाम्रो कुरा किन सुनेन भनेर कराउने भन्ने यो छ नि। अहिले 54% साइन गरेर यस्तो गरेको अहिले कम्युनिस्टमा भए कस्तो हुन्थ्यो होला। काङ्ग्रेसका कार्यकर्ता कति सहनशील छन्, भेला गरेका छन्, माग गरेका छन्, तर पार्टी फोड्नु त भनेको छैन नि। त्यस कारणले काङ्ग्रेस भनेको विचारको बहस, मन्थन हो, यो नेतृत्वलाई दबाब दिने विभिन्न किसिमको तरिका हुन्छन्। त्यस कारणले काङ्ग्रेस त्यति शैलरी यो काठमाडौँमा बसेर किताब पढ्ने विज्ञहरूले जसले राजनीति गरेका छैनन् अथवा राजनीतिमा असफल भएर आएर विज्ञ भएकाहरू, उहाँहरूले भने जस्तो काङ्ग्रेस छैन। काङ्ग्रेस कसैले पनि फुटाउँदैन। र किनभने काङ्ग्रेस अब एउटा पुस्ता अबको 5 वर्षपछि स्वाट्टै रिटायर हुन्छ, जसले 36 साल हाँकेको थियो, जसले होइन, त्यस कारणले त्यसपछि 46 साल र 62 63को पुस्ता आउँछ पार्टी हाँक्नलाई। त्यस कारणले अहिले फुटाएर कसैलाई पनि फाइदा छैन।
यो मैले के पनि सुनिराखेको छु भने पर्दा पछाडि चाहिँ नि एउटा नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर एउटा दर्ताको लागि पनि तयार भएर बसेको छ भनेर।
होइन, अब नेपाली काङ्ग्रेस, बीपी, नेपाली राष्ट्रिय काङ्ग्रेस, अब थुप्रै दलहरू त दर्ता गरेकै छन् होइन। किनभने अहिले त कम्पनी रजिस्ट्रार कार्यालयमा दल दर्ता गर्न धेरै, के अरे कम्पनी दर्ता गर्न समय धेरै लाग्छ, दल दर्ता गर्न चाँडै हुन्छ।
निर्वाचन आयोग 500 हस्ताक्षर त यूँ हुन्छ
र यो डेमोक्रेसीको सुन्दरता पनि हो, म दल खोल्छु नेता हुन्छु भन्न पाइन्छ।
भनेको मतलब चाहिँ नि सिधा कुरा चाहिँ मूल कुरा चाहिँ नि काङ्ग्रेस पार्टी फुट्दैन भन्नेमा तपाईँ अत्यन्तै
काङ्ग्रेस पार्टी फुट्दैन र कसैले पनि आँट गर्दैन फुटाउनलाई, कसैले पनि आँट गर्दैन।
कसैले पनि भन्ने कुरा मात्र हो।
फुट्छ भने त अब फुट्न सक्छ भने त्यो वार्निङ गरेको हो, किनभने फुट्न सक्छ भनेपछि मिल्छन् कि
यसमा चाहिँ अस्ति केपी ओलीको मैले एउटा अभिव्यक्ति सुन्दै थिएँ, उहाँले शेरबहादुर देउवालाई पुट पुग्ने गरी बोल्नु भएको थियो, मेरो समर्थन उहाँलाई रहन्छ भनेर। संसद पुनर्स्थापनको लागि उहाँहरूले निवेदन दिनुभएको छ, दल दर्ता त गर्नुभएको छ, यद्यपि त्यो छ। यसको मतलब संसदको पुनर्स्थापन भयो भने पहिलो दल नेपाली कङ्ग्रेस, त्यसको संसदीय दलको नेता शेरबहादुर देउवा प्रधानमन्त्री हुने पालो तपाईँको किन काम हुनुहुन्छ भने होइन यसको अर्थ?
होइन हो। तर काङ्ग्रेस चाहिँ ओलीको त्यस्तो गुलिया वचन अब बोल्दैन काङ्ग्रेस। किन हामीले देखिरहेको छौँ नि, तपाईँ जसले जे भने पनि 23 गतेको घटना घट्नुको पछाडि प्रधानमन्त्रीज्यूको जिद्दीपन पनि छ त ठुलो होइन। 24 त घुसपैठीहरूले गरे, त्यो आतङ्ककारी नै काम गरेका छन् त्यहाँ। तर 23 गते म त मेरो आमा अन्तिम क्षणमा हुनुहुन्थ्यो, त्यही हस्पिटलमा, सिभिल हस्पिटलमा छु म, मैले प्रत्यक्ष देखेका छु त्यो स्कुल ड्रेसमा गएका बच्चाहरू जसरी मारिएका छन्, बाटामा हिँड्ने मान्छे जसरी मारिएका छन्, एउटा अश्रु ग्यास पनि परै फालेको छैन। जुन किसिमको अव्यवस्थाले त्यो 3-4 हजारको बच्चाहरूको भिडलाई कन्ट्रोल गर्यो नि, त्यो त प्रधानमन्त्रीले स्वीकार्नुपर्छ नि। त्यो मैले गर्दाखेरि नि तिनी बालकहरू बजार सडकमा आएका हुन् र मेरै कारणले, मेरै हटले, मेरै अव्यवस्थापनले गर्दाखेरि नि तिनी बच्चाहरू मारिएका हुन् भन्ने कुरो त प्रधानमन्त्रीले त स्वीकार त गर्नुपर्छ नि, केपी ओलीले त।
त्यति बेलाको प्रधानमन्त्री केपी ओलीलाई अलिकति आत्मग्लानि भएको, त्यो स्कुले ड्रेसमा पनि रगतको टाटाहरू देखिएकोमा अलिकति आँखाबाट आँसु आएको कहीँ देख्नुभयो कि देख्नुभयो?
देख्ने उहाँको चाहिँ किन त्यस्तो निर्दयपना? केपी ओलीले त हामीले पहिला बच्चा समाएर एकदम साना केटाकेटीतिर खेलेर जुन हिसाबले स्कुले बच्चा मारिए त्यसमा कमसेकम क्षमा पनि नमाग्ने भनेको त त्यो उहाँमा किन त्यस्तो एकदम निर्दयपना कहाँबाट आयो केपी ओलीमा?
त्यही त,
केपी ओलीले त त्योभन्दा पहिले त विभिन्न ठाउँमा बच्चा पढाइदिने थियो नि त पहिला। त्यस कारणले जसले जे भने पनि राजनीतिमा त्यो घटना जुन घट्यो
उहाँ हटिरहेछ, धेरै नै हटिरहेछ।
उहाँकै हटले गर्दाखेरि त्यो भएकै हो। किनभने यदि 23को घटना हुन्थेन भने 24को घटना गर्ने घटना हुँदैन थियो।
त्यो 23को घटनामा नेपाली कङ्ग्रेसको हिस्सा कति हो?
हो नि, हामीले त केपी ओलीलाई काँधमा बोकेरै हिँडेका थियौँ, हाम्रै गृहमन्त्री हुनुहुन्थ्यो।
त्यही त,
त्यसमा त नैतिक रूपमा त नेपाली काङ्ग्रेसले त्यो बच्चाहरू मारेकोमा काङ्ग्रेस पार्टीले, तत्कालीन सरकारमा रहेका नेताहरूले त्यो त जिम्मा लिनुपर्छ। म केन्द्रीय सदस्य, मेरो पनि हिस्सा हुन्छ। किन हामीले एमालेलाई भलै मेरो व्यक्तिगत रूपमा आलोचना गऱ्यौँ यसो न, तर सैद्धान्तिक रूपमा त पार्टीले त त्यो बच्चाहरू मारेकोमा त हामीले आत्मालोचना गर्नुपर्छ, माफी माग्नुपर्छ।
त्यो जेनजीको आन्दोलन 23 र 24 पछि तात्विक रूपमा परिवर्तन भनेको एउटा अन्तरिम सरकार बन्यो, यो भयो त्यो भयो, यी केही प्राविधिक कुरा छोडिदिनु भयो भने तात्विक भिन्नता के भेट्नुभयो?
केही छैन। निर्वाचन संविधान त्यही नै हो। तपाईँलाई एउटा मैले अस्ति एउटा यो पढाएको थिएँ, अल्जेरियामा 1997मा पूर्ण समानुपातिक छ, त्यहाँ 10वटा दल थिए संसदमा, 2017मा 36वटा दल भएछन्। त्यही संविधान हो नि। यही संविधानभित्र यही हो मान्छेलाई सुशासन कायम गर्नुपर्छ, विभिन्न स्वतन्त्र निकायहरूले पनि राम्ररी काम गर्नुपर्छ। एउटा दबाब, मनोवैज्ञानिक डर त पर्यो, सकारात्मक रूपमा नकारात्मक रूपमा निजी क्षेत्र ध्वस्त भयो। तर यही संविधानबाट निर्वाचन भएपछि त भोलि पनि यिनै सबै दल आउने, त्यहाँ 12-13वटा दल होलान्, 4वटा दलको सरकार हुन्छ। त्यो किसिमको जुन एउटा म्युजिकल चेयर छ, जुन अस्थिरताको यो लुखुर लुखुर चाहिँ हिँड्ने समावेशी अस्थिर लोकतन्त्र चाहिँ निरन्तरै रहने भयो।
यही निर्वाचन प्रणाली, यही संविधान र निर्वाचन
यही निर्वाचनको जुन प्रणाली भनौँ, यही छ प्रक्रिया, यिनै जनता, यिनै नेता, यिनै कर्मचारी तन्त्र भनेपछि खासै तात्विक पर अर्को पार्टी आउला तर उसको डेलिभरीमा केही फरक पर्ला होइन, तर खासै तात्विक चाहिँ भिन्नता चाहिँ नेतृत्व परिवर्तन गर्ने बाहेक अरूमा संरचनामा खासै भिन्नता आउला जस्तो देखिन।
प्रणाली यिनै
अब उहाँहरू आएर
संसदको कम्पोजिसन पनि झन् कम्प्लिकेटेड हुन्छ नि।
झन् हुन्छ, झन् धेरैवटा दल आउलान् जस्तो छ अहिले त
अहिले 7 को ठाउँमा अब 15 आयो भने त
सम्भावना छ।
भनेको चुनावले
15 नै, अब जे होस् पहिलेभन्दा बढी दल संसदमा आउन सक्ने सम्भावना बढी छ।
पनि ठुलो तपाईँलाई चाहिँ एउटा सकारात्मक परिवर्तन ल्याउँछ भन्ने चाहिँ नि लक्षण दिएन।
छैन, संसदमा जाने अनुहारहरू चेन्ज होलान्, अब खारिएका अलिकति उमेर पाकेका मान्छेहरू नआएर युवाहरू आउलान्।
तर तपाईँको प्रिफरेन्स चाहिँ संसदको पुनर्स्थापन कि संसदको चुनाव?
होइन, संसदको चुनावमै जानुपर्छ, त्यो छैन।
पुनर्स्थापनको
बरु संसदमा मैले त मेरो पार्टीलाई पनि केन्द्रीय समितिमा प्रस्ताव राखेको छु, अब हामी निर्वाचनमा जाँदाखेरि संविधानमा यो यो संशोधन गर्छौँ है हामी जित्यौँ भने भनेर जनतालाई त्यो पस्किनु पर्यो, जनताबाट त्यो म्यान्डेट लिएर आउनु पर्यो। मेरो विचारमा एमाले पनि त्यो गरोस्, नेपाली कम्युनिस्ट पार्टीले पनि त्यो गरोस्, राजसपाले पनि के हो त उहाँहरूले संविधानमा सुधार गर्न चाहेको चिज त्यो जनतालाई पस्केर जनताले मन पराएर त्यो भोट दियो भने त्यो त म्यान्डेट भयो नि,
काङ्ग्रेस अरूले गरे नगरे नेपाली कङ्ग्रेसले चाहिँ
त्यो चाहिँ गर्नुपर्छ। मैले चाहिँ प्रस्ताव राखेको छु लिखितमै, त्यो चाहिँ हामीले एउटा कार्य एउटा दल बनाउँ र घोषणापत्र बनाउँदाखेरि
अहिले पनि म एउटा बहस देखिरहेको छु, यो संसदीय लोकतन्त्र र प्रणालीले परिणाम दिएन, कार्यकारी प्रमुख चाहिँ निर्वाचित हुनुपर्छ र त्यो बाटोमा जाउँ भनेर जेनजीका भाइ बहिनीहरू पनि त्यो कुराहरू भन्न थालेका छन्। प्रचण्डजीले भन्नु त सामान्य कुरा हो, उहाँले त अस्तिदेखि भनिराखेका हो।
62-63 देखि नै भनिराखेको हो। कङ्ग्रेस चाहिँ नि अब हो रहेछ भन्ने ठाउँमा पुगेको छ कि छैन?
होइन, त्यस्तो गर्नु हुँदैन। मैले देखेको तपाईँले बरु त्यो प्रधान जुन 2 वर्षमा अविश्वास प्रस्ताव नल्याउने, ल्याउन नपाउने भनेको थियो नि, बरु त्यसमा 2 वर्षमा चाहिँ तपाईँले विश्वासको मत फिर्ता लिन नपाउने, यदि विश्वासको मत फिर्ता लिनु हो भने तपाईँले 2/3 पुर्याउनु पर्ने प्रधानमन्त्रीलाई, त्यस्ता त्यस्ता क्लज राख्न सकिन्छ ताकि त्यो प्रधानमन्त्री स्थिर होस् भन्नलाई, नढलोस् भन्नलाई।
मतलब सरकार नढलोस्,
किन तपाईँले उसलाई समर्थन गरिसकेपछि त्यसलाई हटाउनलाई अथवा विश्वासको मत फिर्ता लिनलाई तपाईँले 2/3 पुर्याउनुपर्छ भनिदियो भनेदेखि त्यस्तो क्लज जुन चाहिँ एकचोटि प्रधानमन्त्री 2 वर्ष
मतलब त्यो प्रत्यक्ष निर्वाचितको पक्षमा चाहिँ नि
होइन हुँदैन। त्यो चाहिँ त्यो हाम्रो जस्तो क्षेत्रीय जातीय रूपले विभिन्न विविध भएको ठाउँमा भोलि एउटा बाहुन उठ्ला, एउटा थारू उठ्ला, बाहुनको जनसङ्ख्या धेरै छ, बाहुन मात्रै त्यहाँ कार्यकारी होला, त्यस्तो खालको चाहिँ गर्नु हुँदैन हामीले चाहिँ।
मतलब त्यो हाम्रो लागि विस्मयकारी हुन्छ
हाम्रो लागि त्यो ठिक छैन। हाम्रो लागि बरु अर्को उपाय पनि छ।
त किन भन्छन् त मान्छे?
अर्को चाहिँ जस्तै संसदमा निर्वाचित भएको मान्छेलाई, कुनै मान्छे जस्तै प्रकाश गिरी संसदमा निर्वाचित हुनुभयो, उहाँले प्रधानमन्त्रीको क्यान्डिडेट दिनुभयो भनेपछि वडा सदस्य जुन 37,963 जना मान्छे हुन्छ नि राष्ट्रपति उपराष्ट्रपति, 37,963ले भोट हाल्ने त्यसलाई, जुन जनप्रतिनिधि छन्, दार्चुलाका छन्, सप्तरीका छन्, सोलुखुम्बुका छन्, होइन, कपिलवस्तुका, तिनले भोट हालेर निर्वाचित भयो भने त्यो मान्छेलाई दिने, अनि त्यसलाई 2/3बाट हटाउन सक्ने अथवा 75%बाट हटाउन सक्ने, त्यसले नराम्रो काम गर्यो भने त्यो प्रावधान राख्नुपर्छ। 75% संसदका मान्छेले राष्ट्रहित विपरीत काम गर्यो भने हटाउने भन्ने त्यस्तो क्लज राख्न सक्यो भने त्यस्तो भने त्यो भयो भने संसदमा निर्वाचित भएको सांसदलाई सबैले वडादेखि माथिसम्मले भोट हाल्यो भने त्यो पनि एक प्रकारको सजिलो प्रत्यक्ष निर्वाचित गर्न सकिन्छ।
तर प्रत्यक्ष निर्वाचित चाहिँ नि
तर त्यसलाई हटाउने प्रावधान संसदभित्रबाटै हटाउन सक्ने, भोलि उसले राष्ट्रहित विपरीत काम गर्यो भने त हटाउनु पऱ्यो नि।
अहिले चाहिँ तपाईँलाई यस्तो लागिरहेको छैन कि हामी 23 र 24मा चाहिँ नि एउटा पोजिसन बन्यो, त्यो अब धेरै मान्छेले स्क्रिप्टेड थियो भन्छन्, कतिले चाहिँ आकस्मिक भन्छन्, सबका आफ्ना आफ्ना छन्। अब त्यति बेलाको प्रधानमन्त्रीजीको भनाइ सुन्ने हो भने त यो त पुरा विदेशीहरूले आएर सारा चिज गरेछन् भनिराख्नु भएको छ।
अब यसैमा आफू प्रधानमन्त्री हुने, गुप्तचर निकाय आफूमाथि, देशको शासन बागडोर सम्हालेको व्यक्तिले विदेशी हस्तक्षेप भन्ने लाज लाग्दैन? Then you are not capable to rule this country नि।
उहाँ त त्यो हतियार पनि पुलिसको होइन भन्दै हुनुहुन्छ।
होइन, सत्तामा बसेर मेरो सत्ता चाहिँ विदेशीहरूले हटाए भन्ने मान्छे त नालायक हो नि। किन विदेशी हस्तक्षेप हुनु दिएको त आफू सरकारमा? आम पब्लिकले बाहिर सडकमा बसेको गाउँलेले भन्न सक्छ विदेशी हस्तक्षेप भयो भनेर, तर सरकार सम्हालेको मान्छे जसले सेक्युरिटी, सुरक्षा निकाय, परराष्ट्र सबै सम्हालेका मान्छेले विदेशीको हस्तक्षेप भनेर भन्नु त त्यो जति नालायकीपन त जसुकैले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, कम्युनिस्टले भन्नुहोस्, अथवा यहाँ भएका बुद्धिजीवीले भन्नुहोस्, त्यो आफू त्यो चाहिँ के भने एउटा आफूलाई चाहिँ आत्मबल कमजोर भएको।
त्यो एक किसिमको रोग जोसुकैले भन्नुहोस्, त्यो सत्ता
हामी केही गर्न पनि सक्दैनौँ, हामीलाई हाम्रो तरकारीमा नुन पनि विदेशीले बढी हालिदिन्छन्, हाम्रो भात पनि विदेशीले डढाइदिन्छन्, हाम्रो रोटी पनि विदेशीले डढाइदिन्छन्, राम्ररी पकाइदिन्छन् भन्ने किसिमको मानसिकता लिएको जुन एउटा अन्ध राष्ट्रवादीहरू छन्, त्यस कुनै तथ्याङ्कमा तपाईँलाई एउटा मात्रै दिन्छु, कुनै यहाँ चाहिँ तपाईँ बहराइचतिरको एउटा निजी कलेजमा पढाउने एउटा लेक्चरले इन्डियाको नेपाललाई गाली गरेर एउटा किताब लेख्यो। अब त्यो यहाँको न्युज पेपरमा अनलाइनमा फ्रन्ट न्युज हुन्छ। इन्डियामा कति हजार कलेज होलान्, कुनै एउटाले लेख्यो भने यहाँ नेपालीले त हरेक दिन त इन्डियालाई, अमेरिकालाई, चिनलाई गाली गर्ने नेपाली त जति पनि छन्, तर त्यहाँ त त्यो न्युज त बन्दैन नि। तपाईँले यहाँ कुनै एउटा प्राइभेट कलेजको एउटा लेक्चररले चिनलाई गाली गरेर किताबमा चिनमा न्युज बन्छ? बन्दैन नि।
के अर्थ छ र त्यो?
भारतमा बन्छ? बन्दैन नि। भने हामी यति चाहिँ हामीलाई हीन भावना हामी बोकेर हिँडेका छौँ नेपालीहरू।
त्यो हीन भावना, मतलब एक किसिमको हामी रोगी भइसकेछौँ।
एयरपोर्टबाट ट्याक्सी राम्रो हिँड्छ भने विदेशीको हस्तक्षेप भनेर देख्ने यस्ता यस्ता नौटङ्की मान्छेहरूले समाजलाई बिथोलेका छन्। तपाईँ छ नि त हाम्रो संरचना, तपाईँ विदेशबाट पैसा आउँछ, राष्ट्र ब्याङ्क छ, राष्ट्र ब्याङ्कलाई सबै रिपोर्ट बुझाउनु छ, एनजिओ आइएनजिओले तपाईँलाई समाज कल्याणमा चाहिँ उनले एक प्रकारको सहमति लिएर कार्यक्रम गर्नुपर्छ। तपाईँको खातामा पैसा आउने राष्ट्र ब्याङ्कलाई थाहा हुन्छ। आखिर कि पैसा त भारीमा बोकेर लिएर आउनु पऱ्यो एयरपोर्टबाट, पैसा आउने त च्यानल छ नि, कुन मान्छेले विदेशीको पैसा खान्छ सबै थाहा हुन्छ नि। तर यस्ता बकमफुस चाहिँ यहाँ तपाईँ युट्युबमा आएर अथवा टेलिभिजनमा आएर विदेशी पैसा बगाइएको छ भने त्यो त एउटा प्रक्रिया होला।
मतलब यो कन्सपिरेसी थ्योरीमा असाध्यै धेरै विश्वास गर्ने
अनि त्यसरी त्यो बेचेर बाँच्ने मान्छेहरूको लागि त्यो जीविकोपार्जनको माध्यम भएको छ होला।
त्यो मान्छेहरू होइन, यो एक थरी
मैले हरेक देशमा हुन्छ, फेरि मैले भने हरेक देशमा हुन्छ, तर त्यसलाई सम्हाल्न सक्नुपर्ने अझ प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री भएका मान्छेले विदेशी हस्तक्षेप भन्नु चाहिँ त्यो त त्यो जतिको नालायकी पनि त केही पनि होइन।
वाहियात भन्छ नि होइन,
त्यो त वाइघात हो नि। किन सत्तामा बस्ने तपाईँ विदेशी कन्ट्रोल गर्न सक्नुहुन्न भने?
तिनै मान्छेहरू जुन भन्छ नि अर्को विध्वंस हुन्छ भनेर, 23 र 24 को एउटा रिहर्सल हो, पिक्चर त आउनै बाँकी छ भनेर।
किन कन्ट्रोल नगरेको त? तपाईँलाई थाहा थियो भने किन कन्ट्रोल नगरेको? यदि थाहा थिएन तपाईँले शासन गर्न सक्ने तपाईँमा चाहिँ त्यो क्षमतै थिएन नि, किन शासनमा बसेको त?
मतलब तपाईँलाई अर्को विध्वंस हुन्छ भन्नेमा चाहिँ त्यति विश्वास छैन।
है विध्वंस हेर्नुहोस्, नेपालको यो जुन स्पाइरल छ नि, मैले भने नि, किनभने मैले फेरि के भन्छ, हाम्रो विकासको गति, हाम्रो अहिले नयाँ आएको युवाको जनाको आकाङ्क्षा त्यो मिल्दैन कि। अब उहाँहरूको आकाङ्क्षाको गति चाहिँ 50को स्पिडमा छ, यो वर्षभन्दा अर्को वर्ष, यो वर्ष आइफोन 10 किने होला, अर्को वर्ष आइफोन 15 होला। विकासको गति आइफोन 10बाट आइफोन 11मा जाने म्याचै हुँदैन नि। त्यो जनताको आकाङ्क्षा जुन यो सामाजिक सञ्जाल, समाचार, बाहिरदेखिको विकास, एक्सपोजरले जुन आकाङ्क्षा बढाएको छ नि, अनि नेताहरूका बकमफुसे भाषण, 5 वर्षमा $5,000 इन्कम बनाएर घोषणापत्रमा लेख्ने पार्टीहरू $1,000 छ, 5 वर्षमा $5,000 बनाएर प्रोफेसरले पनि अब प्रशंसा गर्छ त्यस्तो, अर्थशास्त्रकै प्रोफेसरले भन्दाखेरि यो किसिमको जुन आकाङ्क्षा बेचिएको छ, उनीहरूले जुन एक्सपेक्ट गरेका छन् र हाम्रो विकासको गति तल छ, त्यो म्याच नभएपछि यो स्पाइरल चाहिँ सधैँभरि बढिरहेको छ।
त्यही त।
र एकातिर अर्कोतिर चाहिँ यो सुशासनको पाटो, तपाईँ लाइसेन्स लिँदा छैन, अब ब्याङ्कमा गएर एटिएम मेरो सकियो एटिएम कार्ड भनेपछि उसले एक हप्तामा ल्याइदिन्छ ब्याङ्कले। अब यातायात व्यवस्थामा गएर मेरो लाइसेन्स रिन्यू गऱ्यो भने 2 वर्षमा आउँदैन भनेपछि यस्तो नालायक संरचना र नालायक जनशक्ति राखेर हामी बसेका छौँ, अनि यसले त फ्रस्ट्रेसन आउँछ नि त,
डेलिभरीमा हो हाम्रो समस्या।
डेलिभरीमा समस्या। त्यहाँदेखि किन आम पब्लिकलाई त बाटो राम्रो चाहियो, पैसा नतिरी नखुवाइकन काम हुनु पर्यो, निष्पक्षता हुनु पर्यो, कुनै ठाउँ एप्लिकेसन दिएको छ भने भनसुनकै भरमा नहुनु पर्यो, क्षमतावान मान्छे हुनु पर्यो। त्यसलाई 5 वर्ष मात्रै त्यसलाई चाहिँ ट्र्याकमा ल्याइदिने भनेपछि धेरै मान्छेहरूमा फ्रस्ट्रेसन आउँदैन।
अहिले आइरहेको फ्रस्ट्रेसन भनेको हाम्रो डेलिभरीको समस्या हो र हाम्रो नेताहरूले चाहिँ भुइँ नछुने कुरा गर्ने होइन, मङ्गल ग्रहको कुरा गरिदिने के छ,
डेलिभरी हाम्रो सुशासन हो। अनि तपाईँ निर्वाचनमा गएर आकाङ्क्षा यसरी बाँडिदिनुहुन्छ, त्यो चाहिँ सम्बोधन गर्न सम्भवै छैन, जनताको आकाङ्क्षा बढाइदिनुहुन्छ। अनि डेलिभरी तपाईँले चाहिँ एकदम तल त्यसको 10% 15% गर्छ भने त्यो ग्याप हुन्छ नि, त्यो ग्यापले गर्दाखेरि अनि यतातिर फेरि त्यो अलिअलि भएको सरकारी सेवा पनि सजिलै नपाउने।
त्यसकारण अनि त्यसको मार अहिले परिरहेको
अब सर्टिफिकेट दिनलाई पूर्वाञ्चल विश्वविद्यालयमा सिटिभिटीमा 10+2 मा पैसा खुवाउनु पर्ने, अनि त्यसपछि कहाँबाट हुन्छ त? भनौँ यो उदाहरण दिएको मैले, मन्त्रीले नै संसदमा भन्नुभयो नि त, होइन?
परेको उदाहरण दिएको।
त्यसैले यो जुन किसिमको व्यथितिलाई कन्ट्रोल गर्दाखेरि पनि आधा निराशा कम हुन्छ, किन मान्छेले रियलाइज गर्छ हाम्रो पैसा यति हो। अरू कुरा तपाईँले नचाहिने एक्सपेक्टेसन जनतालाई नबाँड्नुहोस्, जादुका भरमा छडीका भरमा देशको समस्या हुन्छ भनेर नभन्नुहोस्, किनभने फेरि पनि विकास गर्नलाई त धेरै मेहनत गर्नुपर्छ।
यो त अघि तपाईँले भन्नुहुन्छ नि, यो पपुलिजमको भोग त डरलाग्दो कुरा हो नि त।
भयङ्करै जुन राजनीतिज्ञले पपुलिजम बोकेर चाहिँ पोलिटिक्समा आउँछ त्यो चाँडै असफल हुन्छ,
छिटै चुलीमा पनि पुग्छ, छिटै असफल डेलिभरी दिन सक्दैन।
हाइप चुल पुग्छ, चाँडै असफल पनि हुन्छ, किनभने डेलिभरी दिन सक्दैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर गोविन्द पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।